नमस्कार आदरणीय दर्शकबिन, तपाईहरुबीच निकै दुःखलाग्दो घटनाका साथ म कुबेर नेउपाने उपस्थित भइसकेको छु। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा तपाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। दर्शकबिन आउनु सुरु गरौँ आजको विषयवस्तु। 9 महिनाको दुधे बालक र सुत्केरी आमालाई घटनामा एकैसाथ जलाउँदा दुनियाँ साराको चल्यो रुवाबासी। झापा जिल्लाको मेचीनगर नगरपालिका 13 बस्ने विद्या उप्रेती र 9 महिनाको गर्भसहित आफ्नै घरमा झुन्डिएको अवस्थामा फेला परेकी छन्। बच्चा जन्मिन लागेको बेला विद्या झुन्डिएको अवस्थामा भेटिएपछि उनका माइती पक्षले विद्याले आत्महत्या गरेको नभई उनको हत्या गरेको बताएका छन्। विद्याकी आमा सीताको भनाइ अनुसार छोरीलाई जुवाई विवेक भट्टराईले कुटपिट गरेर मारेपछि झुन्डिएको बताएकी छन्। विद्यालाई घर परिवारमा साथै दाइजोको नाममा यातना दिने गरेको आमाले बताएकी छिन्। छोरीलाई मारिएको या मर्न बाध्य बनाएको भन्दै उनले छानबिनको माग गरेकी छन्। विद्याको मृत्युको खबर पाएपछि आफूहरू छोरी मरेको ठाउँ पुग्दा ज्वाइँ विवेक हाँसिरहेको आफूहरूले देखेको सीताको भनाइरहेको छ। धेरै दुःख गरेर हुर्काएकी आफ्नी एउटी मात्र छोरीको हत्यारालाई कडा सजाय हुनुपर्ने उनीहरूको माग रहेको छ। विद्या र विवेकले आफैले मन पराएर बिहे गरेको आमा सीताको भनाइरहेको छ। उनीहरू 4-5 वर्षसम्म प्रेममा रहेर बिहे गरेको सीताले बताएकी छिन्। तर अहिले श्रीमानले नै आत्महत्या गर्ने बाध्य बनाएको आमाको भनाइरहेको छ। छोरीलाई सासूले पनि दाइजोको न्युमा सधैँ यातना दिने गरेको विद्याकी सानी आमाले बताएकी छिन्। विद्याले कृषि विकास बैंकमा काम गर्नको लागि सबै प्रमाण पत्र पठाइसकेको आमाले बताएकी छिन्। छोरी आफै आत्महत्या गर्ने भए यो सब नगर्ने उनको भनाइरहेको छ। विद्याका श्रीमानले पेटमा भएको बच्चा आफ्नो नभएको भन्दै विद्यालाई घर छोडेर जा भन्दै सधैँ यातना दिने गरेको भनेर विद्याले आफ्नी आमाको छोरी तारा सापकोटालाई भनेको आमा सीताले बताएकी छिन्। जहिले शङ्का मात्र गर्ने, कहीँ गएकी किन गएकी भनेर माइत आउँदा नि भिडियो कल गरेर श्रीमानलाई जानकारी गराउनु पर्ने गरेको ताराको भनाइरहेको छ। विद्या र विवेक भट्टराईले बिहे गर्नु अगाडि नै शारीरिक सम्बन्ध पनि राखेको ताराको भनाइ छ। वैशाखमा बच्चा बसेको र उनीहरू साउनमा भागेर बिहे गरेको ताराले बताएकी छिन्। विवेकले गल्ती भयो यो पेटको बच्चा फालिदे भनेर सधैँ भनेको विद्याले आफूलाई सुनाएको ताराले बताएकी छिन्। बिहेपछि विवेकले सधैँ विद्यालाई अशब्द बोल्दै गाली गर्ने साथै सधैँ कुटपिट गर्ने गरेको ताराले बताएकी छिन्। तँलाई मैले बिहे गरेर ल्याउनु नै मेरो गल्ती भयो भन्दै विवेकले गाली गर्ने गरेको ताराको भनाइरहेको छ। मानसिक यातनाको कारण नै विद्याले आत्महत्या गरेको हुन सक्ने ताराको भनाइ रहँदै आएको छ। दर्शकबिन अब हेर्नुहोस् छोटो क्लिप।